Got so motherfucking designer on right now. Break it down, bring it down, make it clap. I got three whole thoughts, new guap, where that?
Hi guys, welcome back to my channel. This is me Suraksha Chassa Suru and you are watching Suraksha's vlog, okay? अनि म चाहिँ धेरै टाइम पछि, म पहिला भ्लग बनाउँथेँ पहिले सकिएको नि आउनुभन्दा अगाडि चाहिँ हजुरले गएर हेर्न सक्नुहुन्छ होइन। अनि मलाई कतिचोटि भ्लग बनाऊँ बनाऊँ, बिटिएस बनाऊँ, सकिएको नि म गएदेखि भन्दाखेरि सोच्थेँ, अनि गएर बनाउनु त्यस्तै त्यस्तै हुन्थ्यो क्या, बनाउँछु भन्थेँ। अनि त्यहाँ गएपछि बिजी भइन्छ, अनि त्यो खिच्ने त्यो टाइमै पाइँदैन कि, त्यति बिजी भइन्छ कि त्यहाँ गइसकेपछि।
अल्छी पनि भइन्छ, अल्छी सुतेर गराउनुपर्छ।
अनि अहिले पनि मलाई एकदम निन्द्रा लागिरहेको, 12 बजी जस्तो।
थाहा छ यो कस्तो देखियो, कसले अड्डाएर यस्तो समातेर गएर जस्तै।
मैले समाइरहेको छु ल यो मोबाइल चाहिँ।
ए, अब बल्ल समातेर।
अनि त्यसपछि बिहानै उठ्नु छ, अहिले 12, 12:30 भइसक्यो। बिहान मलाई कतिवटा फोन हान्ने हो कल्याणले, हाम्रो प्रोडक्सन म्यानेजर। उसले त मलाई 4 बजी आउँछ होला पक्कै पनि। सो म सुत्नुपर्ने छ, मलाई फिटिक्कै उठ्नु मन छैन बिहान बिहान, किनकि 2 हप्ता भयो म सकिएको सुटिङमा नगएको। अनि अलिकति सुत्नलाई चाहिँ अलिकति के छ भन्दा ढिलो निन्द्रा लाग्छ, अनि सपना एकदमै ठुल्ठुलो देख्छु म, त्यही भएर चाहिँ अनि आँखा खुल्न टाइम लाग्छ बिहान, म छिटो उठ्न सक्दिनँ। तर स्टिल म पऱ्यो भने चाहिँ उठ्छु फेरि है, म पऱ्यो भने चाहिँ म जसरी पनि केही काम पऱ्यो केही छ भने चाहिँ उठ्छु, छैन भने चाहिँ म सुत्दिन्छु क्या, किनकि किने गर्ने ला, कति धेरै बोलेको म।
हजुर, भ्याइनु। 3 मिनटको भइसक्यो।
ला हो र, बोल्ने त बोल्नलाई त भ्लग बनाउने, म धेरै बोल्छु म यस्तै हो। अनि त्यही हो, म बिहान उठ्छु।
हजुर राम्रो देखिनु भएन नि।
हुन्छ, म राम्रो देखाएन म अनि। अनि त्यसपछि जसुकै देखे पनि म यस्तै नै हो हेर्नु। ओके गाइस, भोलि म सकेसम्म म नभुलिकन भिडियोहरू गराउन ट्राई गर्छु, उठ्छु अनि त्यसपछि म जान्छु, त्यसपछि म बिटिएस खिच्छु। सो गाइस, जो मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, जसले चाहिँ मलाई सुरु भनेर चिन्नुभएको छ, मलाई यति धेरै माया दिनुभएको छ, I'm so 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 blessed to have you all. साँच्ची यति धेरै माया पाएको छु सर्टेन टाइममा होइन।
यो पछि अर्को भ्लगमा भन्ने हो कि?
Hello, good morning, welcome back. मैले भिडियो बनाउन सकिनँ बिहान उठ्ने बित्तिकै चाहिँ, अहिले चाहिँ म जान लागेको। सो यदि हजुरलाई थाहा छैन भने चाहिँ हाम्रो सुटिङ चाहिँ काभ्रेमा हुन्छ, दिन पिप्लेमा।
ए, 5 मिनट।
हात पाट्यो।
दाइ, भ्लगर इन the house, के भन्नुहुन्छ तपाईँ?
Vlogger in the house?
अँ।
What?
Me, Suraksha, new vlogger. अलिकति छ्यास थोरै भिडियो बनाएर राखौँ भनेर।
सकिनँ त मैले त।
तर हजुरलाई यो कालो दारी जाद्रै सुहाएको छ क्या, ह्यान्डसम देखिनु।
धेरैजनाले त्यसै भन्नु।
खतरा लुक्स आएको थियो, खतरा। म त हेरेको
यस्तो चस्मा लगाएपछि झन् हेर।
ल ल। अम्मा, अब सकिन्छ त अब। अम्मा, अब सकिन्छ त। तकरिबन तकरिबन अब।
तकरिबन तकरिबन अहिले हामी सुटिङमै छौँ, सुटिङकै क्रममा छौँ। उता सुटिङ हुँदैछ अहिले, गाली गर्छ। त्यो भएर तकरिबन तकरिबन बोल्न बन्द।
मुन्नी, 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 मुन्नी। मुन्नी।
मलाई थाहा पनि छैन, म देखेछु कि देखेको छैन। हाई, हेलो दाई।
हेलो, हजुर नमस्ते।
वा वा, हाम्रो हँसिलो रसिलो विशाल दाई। विशाल दाई नमस्ते, हजुरलाई स्वागत छ मेरो भ्लगमा।
नमस्ते। यो भएन भने काट्नु पर्यो।
के भएछ?
मैले के के बिगारेँ?
के बिगार्ने? केही हुँदैन बिगार्ने, के बिगार्नु?
बिग्रियो क्या अब।
यो सुटिङ होइन नि त, यो रियल हो, यो रियल कुरा, यो जे हो, केही फरक पर्दैन। विशाल दाई, विशाल दाई, अनि हजुरको दसैँ तिहार कस्तो भयो?
हजुर। दसैँ तिहार रमाइलो भयो।
ओके, अनि त्यसपछि हजुरलाई चाहिँ अलिकति सुरक्षाको बारेमा, सुरुको बारेमा केही भन्नु पऱ्यो भने हजुरले के भन्नुहुन्छ?
सुरक्षा मेरो बहिनी हो। हामीले 4-5 वर्ष अगाडिदेखि राखी बाँधेर बहिनी बनाएको, दाइ र बहिनी भएको।
झुट चाहिँ नबोल्नु, झुट नबोल्नु न, साँच्चैवाला क्या।
ए ल मेरो गर्लफ्रेन्ड हो भनेर मैले भन्नु मिल्दैन, मेरो बहिनी नै हो।
अनि
र सुरक्षा हाम्रो बहिनी भनेको चाहिँ सिरियलमा मात्रै सुरक्षा नभएर सुरु भएको कारणले अहिले म्युजिक भिडियो पनि नेपालभरि हजुरहरूले हेर्न सक्नुहुन्छ। यस्तो राम्रो भएको छ कि यस्तो राम्रो भएको छ।
मेरो बारेमा भन्नु कि त थाहा छ।
त्यही मेरै बहिनीको बारेमा भनेर हो नि। र हाम्रो बहिनीलाई सबैजनाले माया गरेर महिनामा धेरैवटा दिनु पर्दैन, राम्रो राम्रो चलेको भिडियो 4वटा जति दिए पुग्छ है मेरो बहिनीलाई।
हेर, मेरो तारिफ चाहिँ गर्नु भनेको।
एकदम राम्रो छ। ए तारिफ त यति राम्री छ कि मेरी बहिनी, के भन्नु बहिनी भयो नि त अब त ठिक छ।
त्यस्तो
तर
भन्नु पनि पाप हो नि फेरि।
मेरो बहिनीलाई जसले पाउँछ त्यो भाग्यमानी हुन्छ है।
Mark this word.
र मेरो बहिनी एकदम भाग्यमानी छ है, छैन? यो दाइ यस्तो पाएको नि त, दाइ यस्तो पाएको छ नि त, त्यही भएर त हो नि।
यस्तो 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 त्यो त म त लास्ट एक नम्बर गफाडी हुनु चाहिँ।
एउटा
भाइ यति राम्रो मान्छे को हो? होइन यतापट्टिको क्या, यतापट्टिको। यो केटी को हो?
यो केटी मेरो दिदी हो, दिदी।
चाहिँ यो यस्तो कपडा लगायो भने लेगिन्स लगाएको नि भित्र आनन्दले न्यानो लुगा लगाउन पाइयो नि त, त्यही भएर। के अर्को वाला? अब यहाँ आमा यो खुट्टा त यति सडक बाउडिन्छ कि अब के गर्नु। ए यत्रो बोक्नु भएको रहेछ, मलाई बोका भन्नुभएको भए नि त हुन्थ्यो नि एउटा। आमै यस्तो गर्नु न दाइ, यस्तो ल
अब त बिहानले त्यताबाट देख्दैन नि, अब उताबाट
गर्न त देखिरहेछ। मेरो गरिदिनु, मेरो दिनु त मोबाइल।
रोलमा थियो।
छैन प्ले गरेँ होइन
छ छ।
मैले। के पाक्दैछ दाजु यो?
यो मटन।
मटन अनि अरू चिकन छैन?
यो चिकन पनि छ, पोर्क पनि छ।
चिकन काका के के छ अरे?
पोर्क छ, चिकन छ, मटन छ अनि फिस पनि।
फिस पनि छ।
यस।
राम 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 राम, हजुर त के भएर निस्किनु भयो, निस्किनु भयो काका। काका हजुरलाई मैले केही प्रश्नहरू सोध्छु ल।
हजुर भन्नुहोस्।
म कति भएको थियो सकियोनीमा नआएको?
हजुर आउनुभएको 1.5 वर्ष नआएको, नआएको चाहिँ 2 एपिसोड चाहिँ आउनु भएन।
नआएको चाहिँ 2 हप्ता होइन, दुईवटा एपिसोड। हजुरले यो समयमा चाहिँ म नआउँदाखेरि मलाई कति सम्झिनु भयो, कति मिस गर्नुभयो?
यस्तो कि बहिनी न इमर्जेन्सी कामले अन्तै हिँड्नु भयो कि होइन, अब कि यो कथावस्तुले चाहिँ सिनै नभएर चाहिँ नआउनु भएको हो कि भन्ने चाहिँ मलाई लाग्यो होइन। अनि आज देख्दा चाहिँ धेरै खुसी, ह्याप्पी भएँ होइन, किन भन्दा 2 हप्ता नदेख्दा चाहिँ आफ्नै फ्यामिली जस्तो हामी त होइन, एउटै घरको सदस्य परिवार जस्तो हामी भइरहेछ होइन।
हजुर हजुरलाई यो जो आउँदाखेरि पनि जो अब सपोज अब म नआउँदा मात्र नरमाइलो लाग्छ कि अरू नआउँदा पनि लाग्छ कि के?
होइन, सबैभन्दा बढी त बहिनी नआउँदा चाहिँ मलाई सबैभन्दा नरमाइलो, किन भन्दा बहिनीको स्माइल होइन, बहिनीले टकिङ होइन, शैली एकदम मलाई मनपर्छ होइन। किनभने आफ्नो बहिनी सरह मानेको छु होइन। मैले सधैँभरि आफ्नो बहिनीको अनुहार हेरिरहन पाऊँ।
हस्, धन्यवाद।
सकिगनीमा राम्रो गरिराख्नु भएको छ, योभन्दा अझ बढी क्यारेक्टर गर्न सक्नुहुन्छ भन्ने चाहिँ आशीर्वाद पनि दिन चाहन्छु।
काका, हजुरको रोल के छ सकिगनी? बेला बेलामा छ्यास्स हजुर पनि आइपुग्नुहुन्छ टुप्रुक्क बेला बेलामा।
मेरो चाहिँ खास अब रोल चाहिँ प्रायः चाहिँ रक्सी खाने सिन पर्छ।
रक्सी खाने, अनि हजुरलाई के भनेर बोलाउँछन् मान्छेले?
मलाई चाहिँ टाइटल नाम चाहिँ धराप भनेपछि चाहिँ भनौँ न,
धराप, हजुर साँच्चै नै धरापै हो त काका?
अहिलेसम्म नि धरापै भन्नुहुन्छ। तर नाम चाहिँ मेरो एक्चुअली हेम प्याकुरेल हो।
हेम?
हेम प्याकुरेल। तर सकिगनीमा चाहिँ मलाई धराप भनेपछि चाहिँ दर्शकहरूले हेर्ने मान्छेले नि, अस्ति मलाई एकजना बिहामा म गएको थिएँ, जाँदाखेरि ओहो तपाईँ सकिगनीको धराप भनेर भन्दा नि खुसी चाहिँ लाग्यो मलाई। तर पनि हेर्ने
ल काका, हजुरको एकदमै राम्रो छ है, हजुरको फ्युचर राम्रो छ।
Thank you.
Subodh आज गए, सकेर गए। मसँगै गएका कि मलाई भन्दै तकरिबन तकरिबन तपाईँको कारणले गर्दाखेरि आज मेरो सक्यो, नभए बेलुका हुन्थ्यो भन्दै।
जाउँदा
काठी हो रेलमा।
त्यो मकै कस्तो सानो।
आम्मामा, खतरा देखेछ त। हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु न है, कस्तो राम्रो देखेको त। के भन्नुहुन्छ हजुर यसमा?
हेर न यहाँ, मैले खिची नै सकेँ।
ल दे त, हजुरले के भन्नुहुन्छ यसमा भन्नु न।
यस्तो म त केही भन्दैन।
टक्क कस्तो राम्रो देखेको। यो सबै यहाँ मोबाइलतिर साह्रो बसिरहेछन्। रातिको 12 बजे उहाँ हुनुहुन्छ। अब यो कपाल जगल्दाले चिन्नुभयो होला को भनेर। उहाँ हुनुहुन्छ। अब यो कपाल जगल्दाले चिन्नुभयो होला को भनेर। मैले भनिराख्नु पर्दैन। सो यहाँ चाहिँ फोटो सेसन हुँदैछ, हामी चाहिँ कुरिरहेछौँ।
है।
यहाँ चाहिँ को खिच्छ यसरी फोटो? कसले खिच्नुहुन्छ?
राम्रो देखिँदैन रहेछ।
अरू त्यस्तै हो।
एकैछिन ल।
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। It's 1 AM. म भर्खर सकाएर आएँ 1 बजे।